नमस्ते साथीहरू, तपाईहरु मलेसिया आउने सोच गर्दै हुनुहुन्छ भनेदेखि यी दुई तीनवटा कुरामा ध्यान दिनुस् है। अब तपाई यदि मेहनती कामदारी हैन हुनुहुन्छ, कुनै फ्याक्ट्रीहरुमा कम्पनीहरुमा आएर पनि काम गर्नु सक्नुहुन्छ हैन। अब फ्याक्ट्रीमा काम गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि 8 घण्टा 10 घण्टा 12 घण्टा चाहिँ उभिएर काम गर्नुपर्ने हुन्छ। अब फ्याक्ट्रीमा चाहिँ अब सबै ठाउँमा एसी पंखा हुँदैन, गर्मी पनि हुन्छ, हुनसक्छ। अब त्यहाँ तपाईँ पसिनासँग भिजेर पनि काम गर्नुपर्ने हुन्छ। तर काम गरे बापत चाहिँ फ्याक्ट्रीमा काम गर्नु, फ्याक्ट्री वर्करमा आउनुभयो भने तपाईँको स्यालेरी चाहिँ राम्रो हुन्छ। तपाईँले 1 घन्टा ओटी गर्नुभयो भनेदेखि 10 रुपियाँ आउँछ। 1 घन्टा ओटी गर्नुभयो भने 10 रुपियाँ आउँछ। तपाईँले चाहिँ दिनमा 4 घन्टा ओटी गर्नुभयो भने 40 रुपियाँ तपाईँको चाहिँ ओटीबाट आउँछ। अनि तपाईँको 1500 रुपियाँ बेसिक स्यालेरी छ भनेदेखि दिनको 50 रुपियाँ तपाईँको पर्छ भनेपछि 50 र 40 90। अब 90 इन्टु 30 गर्नु तपाईँको स्यालेरी। 12 घन्टा ड्युटी चल्ने कम्पनीमा आउनुभयो, 12-13 घन्टा ड्युटी चल्ने कम्पनीमा आउनुभयो, तपाईँले चाहिँ नि सन्डेहरू पनि ड्युटी पाउनुभयो भनेदेखि त बेटर भइहाल्यो। 3000 3200 रिङ्गेट लिइहाल्नु हुनेछ हैन। होइन, अब तपाईँको 12 घन्टा ड्युटी बास सन्डे भएन भनेदेखि पनि तपाईँको 25, 26, 2700 रुपियाँ स्यालेरी राम्रो आउँछ हैन। मेरो विचारमा मेरो गाउँले दाजुभाइले त्यसरी कमाइराख्नु भएको छ। अब तपाईँ काम गर्नु सक्नुहुन्छ भनेदेखि काम गर्नु सक्नुहुन्छ, मेहनती हुनुहुन्छ, पैसा कमाउने सोचमा आउनु भएको छ भनेदेखि पैसा कमाएर छिट्टै पैसा कमाएर के गर्नु चाहन्छु भन्नुहुन्छ भनेदेखि चाहिँ फ्याक्ट्रीमा आउनु। मेरो भान्जा छ एउटा, फ्याक्ट्रीमा काम गर्छ त्यो भान्जा, फ्याक्ट्री वर्करमा आएको। उसको ड्युटी चाहिँ 12 घन्टा छ, तर उभिएर काम गर्नुपर्छ। खुट्टा चाहिँ साह्रो दुख्छ भन्थ्यो पहिला सुरु सुरुमा चाहिँ, त्यो बानी नभएर गल्छ भन्थ्यो। पङ्खा चाहिँ आफैले किनेर राखेको छ, त्यस्तो गर्मी चाहिँ छैन। अनि उसले दुईटा सन्डे र अरू बेलामा चाहिँ रेगुलर 12 घन्टा ड्युटी गर्दाखेरि हप्तामा 2 दिन छुट्टी गरेर अरू दिन चाहिँ 28 दिन चाहिँ ड्युटी गर्दाखेरि उसको 2850 हो कि कति आयो भन्ने सुनेको थिएँ मैले। अब यसपालि 3वटा सन्डे गरेको छु, झन्डै 3100 3200 भेट्छ होला मामा भन्ने मैले सुनेको थिएँ होइन। अब 3100 3200को पैसालाई चाहिँ अब 3100 3000 रिङ्गेट राखिदिउँ न। अब तपाईँले चारैवटा सन्डे गर्नुभयो भनेदेखि त टन्याइहाल्यो। अब तपाईँले 3100 3000 3000 इन्टु चाहिँ नि के भन्छ अरे 30, अहिले पैसाको रेट पनि राम्रो छ, 30 गर्नुभयो भनेदेखि चाहिँ 30 तिया 90,000 तपाईँको कमाइ हुन्छ सुक्खा है। अनि तपाईँले चाहिँ नि त्यो अब खानामा यहाँ त धेरै जाँदैन, त्यही हो, धेरै यहाँ जाने भनेको खानामा 300 जान्छ। अनि मासु भातै मासु भात, टन्न दाल भात तरकारी खाजा खाँदाखेरि 300 रुपियाँ जान्छ। 300 रुपियाँ भनेको तपाईँको त्यही 9-10 हजार। यसो खाजा काचा कुचुक खाजा पानी अब यताउति मोबाइल रिचार्ज गर्दाखेरि तपाईँको 450 अलि 500 खर्च गर्नेले 500 जान्छ, त्यति खर्च हुन्छ। अरू तपाईँको 3000 स्यालेरी आयो भनेदेखि तपाईँको 2500 रिङ्गेट चाहिँ ठ्याप्प बस्ने सम्भावना हुन्छ तपाईँ राम्रो कम्पनीमा आउनुभयो भनेदेखि। अब राम्रो कम्पनी चाहिँ कस्तो हुन्छ भनेदेखि अब तपाईँको चाहिँ के हुन्छ त्यसलाई चाहिँ युज एन्ड थ्रो भन्छ नि त। त्यो सामानहरू जुनसुकै सामान हामीले प्लास्टिकको सामानहरू युज गरिसकेपछि त्यसलाई रियुज गर्दैन नि, त्यस्तो फेरि त्यसलाई दोहोऱ्याएर नचलाउने सामानहरू भएको फ्याक्ट्रीहरूमा आउनुभयो भनेदेखि चाहिँ जस्तै त्यसमा प्लास्टिकको ग्लास बन्छ, प्लास्टिकको प्लेटहरू होइन, अनि हाम्रो सामानहरू प्याकिङ गर्ने प्लास्टिकहरू। अब हामीले के के बजारमा सामान किन्दाखेरि आउँछ नि प्लास्टिक, म त्यस्तो प्लास्टिकहरू बन्ने कम्पनीमा, अनि चाहिँ नि ग्लोभ्सहरू बन्ने कम्पनी, कार्टुनहरू बन्ने कम्पनी, यस्तो यस्तो कम्पनीहरूमा चाहिँ आउनुभयो भनेदेखि त्यसमा चाहिँ किनभने त्यसको चाहिँ डिमान्ड धेरै हुन्छ, त्यो सामानको चाहिँ डिमान्ड माग चाहिँ बजारमा धेरै हुँदाखेरि चाहिँ त्यो कम्पनी के हुन्छ, रेगुलर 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 चले हुन्छ। मैले पहिला अर्को कम्पनीमा सेक्युरिटी गर्थेँ, त्यहाँनिर चाहिँ नि कस्तो थियो भनेदेखि त्यहाँ चाहिँ प्लास्टिकको प्रोडक्ट बन्ने, जस्तै प्लास्टिकको कप बन्ने, कार्टुन कागजको पनि कप बन्ने होइन, त्यहाँ हरेक सामानहरू बन्ने। जस्तै अब यहाँ खानाहरू चाहिँ नेपालमा पनि बिहा भोजहरूमा चाहिँ युज गर्ने प्लास्टिकको प्लेट हुन्छ नि, प्लास्टिकको प्लेट, प्लास्टिकको ग्लास, कागजको प्लेट, यस्तैहरू चाहिँ ठुलो ठुलो डाईहरूमा लगाएर बनेको हुन्छ। त्यो कम्पनी भनेको चाहिँ ननस्टप चल्या चले हो, 12 घन्टा ड्युटी, सन्डे पनि छुट्टी नहुने क्या। त्यहाँ हाम्रो नेपालीहरूले कति पैसा थाप्ने भनेदेखि 3800, कसैले 3900, 3500, 3600 स्यालेरी अझै पनि दिन्छ त्यो कम्पनीमा। त्यस्तो कम्पनीहरू पऱ्यो भनेदेखि चाहिँ पैसा मालामाल हुन्छ। होइन अब पैसा नकमाउने, ठिक ठिकै कमाउने, थोरै कमाउने, काम गर्नु सक्दिनँ, अब घरमा त्यसै बसेर पनि भएन, आय आम्दानी एक स्रोत छैन, के गर्ने, पढाइ पनि गरिनँ, जब जागिर पनि छैन, अब हल्का राम्रो काम गर्ने भनेपछि यस्तो हामी जस्तोमा आउनुभयो। हाम्रो चाहिँ काम पनि छैन, दाम पनि छैन। फेरि काम चाहिँ हाम्रो 12 घन्टा गर्नुपर्छ, एउटा छुट्टी पनि हुँदैन। जस्तै नेपालको सार्वजनिक बिदाहरू जस्तो हुन्छ नि, यहाँको पब्लिक होलिडे, त्यहाँ एक दिन छुट्टी पनि हुँदैन, सन्डे पनि छुट्टी हुँदैन। 12 घन्टा ड्युटी 30 दिन गर्ने हो भने चाहिँ सेक्युरिटी गार्डमा आउनु। सेक्युरिटी गार्डमा आउँदा चाहिँ त्यस्तो सेतो लुगा लाउनु पाइन्छ, कालो प्यान्ट, कालो जुत्ता, टोपी सोपी लगाएर टक्क हिरो भएर बस्ने हो, पसिना ससिना नगनाएर स्प्रे सिस्प्रे हालेर बस्ने हो बस्नु चाहिँ। तर पैसा चाहिँ के हुन्छ, कम हुन्छ। अब 12 घन्टा ड्युटी 30 दिन गर्दाखेरि फ्याक्ट्रीमा काम गर्नेले 3400, 3500, 3600 थाप्छ भनेदेखि, लिन्छ भनेदेखि स्यालेरी। हामीले 12 घन्टा ड्युटी यसरी 30 दिन ड्युटी गर्ने हो भनेदेखि चाहिँ त्यही 2200-2300 रुपियाँ स्यालेरी आउँछ। अनि यतै 2200-2300 रुपियाँ थाप्ने, अनि 400-500 रुपियाँ भात खाने। अब 2200मा 400-500 गएपछि कति भयो त? त्यो 1600-1700 रुपियाँ घर पठाउने, 1600-1700 भनेको त्यो समथिङ नेपाली 50,000। अब सुक्खै स्यालेरी 2200 सबै टोटल हिसाब गर्दा त्यही 64-65 हजार हुन्छ नेपाली। अनि अब त्यसलाई खाना खर्च काजा कुदु सबै कटाउँदाखेरि 50,000 रुएर बच्छ। त्यो 50,000 बचाउने मन छ, 50,000 बचाउने, वर्षमा 6 लाख रुपियाँ कमाउने भने यस्तो सेक्युरिटी गार्डमा आउनुहोस्। म 9 वर्ष भएँ, म अल्छी छु क्या, फेरि म काम गर्नु सक्दिनँ होइन। त्यही भएर पनि मलाई चाहिँ यो अल्छीलाई चाहिँ यो अल्छी काम ठिक छ, म त्यसैमा चित्त बुझाउँछु, मलाई धेरै पनि चाहिँदैन होइन। धेरै गर्छु भन्दा पनि पाइन्छ यस्तो सेक्युरिटीहरूमा पनि। अब ओभर टाइमहरू गर्नुपर्छ। ओभर टाइम गर्दाखेरि फ्याक्ट्रीको जस्तो 2 घन्टा गर्छु, 4 घन्टा गर्छु भन्ने पाइँदैन। यसमा चाहिँ भनेको फुल 12 घन्टै गर्नुपर्छ। 12 घन्टा गर्दाखेरि त अब आज म रातभरि ड्युटी गरेँ, भोलि पनि दिनभरि गर्नु पऱ्यो, भोलि बेलुकाको ड्युटी मेरै हुन्छ। गर्दाखेरि त 12 दुना 24, 12 त्यहाँ 36 घन्टापछि सुताइ हुन्छ। त्यो हुँदाखेरि चाहिँ यहाँ चाहिँ ओटी गर्नलाई सेक्युरिटीमा चाहिँ गाह्रो गाह्रै छ। यसरी नै त्यही 2000 2200 रुपियाँ थाप्ने नेपालमा, त्यही यता आफूले कन्ट्रोल गरेर, खर्च कन्ट्रोल गरेर 40 45 45 50 हजार रुपियाँ पठाउने भने चाहिँ सेक्युरिटी गार्डमा आउनुहोस्। होइन अलि धेरै कमाएर छिटो कमाएर जान्छु, 70-80 हजार बचाउँछु भन्ने सोच्नुहुन्छ भने राम्रो खालको फ्याक्ट्री कम्पनी हेरेर आउनु। मेन पावरमा जाँदाखेरि के गर्नु भनेदेखि पहिला कम्पनी कुन ठाउँमा छ भनेर बुझ्नु, लोकेसन बुझ्नु, जोहोरबाहरु, केएल होइन, पेनाङ कहाँ छ, सेलेङ्गर कुन ठाउँमा छ सोध्नु। त्यो फ्याक्ट्रीमा त्यो कम्पनीमा चाहिँ के उत्पादन हुन्छ, त्यसले के प्रोडक्टहरू चाहिँ बनाउँछ भनेर बुझ्नु। अनि प्रोडक्टहरूमा त्यस्तो मेसिनरी सामानहरू, सानो सानो पार्ट पूर्जाहरू छ भनेदेखि चाहिँ त्यो रियुज हुने सामानहरू प्रोडक्टहरू बन्छ भनेदेखि चाहिँ त्यसमा अलि नआउनु। त्यसमा आउँदाखेरि चाहिँ के हुन्छ भनेदेखि त्यो रियुज प्रोडक्टहरूको चाहिँ डिमान्ड बजारमा माग कम हुन्छ। कम हुँदाखेरि ओटी पाउने सम्भावना धेरै कम हुन्छ। तपाईँले रियुज नहुने सामानहरू चाहिँ के बन्छ होइन, जस्तै रियुज नहुने सामानहरू युज गरेर फ्याँक्ने प्रोडक्टहरू उत्पादन हुने फ्याक्ट्रीमा आउनु।
अनि तपाईँ यस्तो सुपर मार्केटमा, अनि तपाईँ यस्तो के भन्छ तपाईँ जस्तै हुन्छ नि कुखुरा काट्ने, राँगा काट्ने, बाख्रा काट्ने, यो सुँगुर काट्ने, यस्तोहरूमा पनि नआउनु। यस्तोहरूमा पनि ओटी चल्दैन, तिनीहरूको फिक्स ड्युटी हुन्छ, त्यति धेरै राम्रो कमाइ हुँदैन। अनि चाहिँ हामी सुपर मार्केट भन्छौँ। अनि यो क्लिनरहरूमा पनि नआउनु। क्लिनरहरू भनेको पनि अब जस्तै म ठेकदार भयो, म ठेकदारले चाहिँ ठेका लिएको हुन्छु एउटा हस्पिटल, एउटा एयरपोर्ट, एउटा स्कुलहरूको चाहिँ मैले ठेकाहरू, टेन्डरहरू, होटल रेस्टुरेन्टहरूको ठुल्ठुलो 5 स्टार होटलहरूको चाहिँ मैले ठेकामा लिएको हुन्छु। अनि चाहिँ ठेकामा लिएपछि मैले कामदार खोजेर नेपालबाट, बङ्गलादेशबाट चाहिँ वर्करहरू झिकाएर चाहिँ उनीहरूलाई तलबमा दिएर काम गर्छु। अब मलाई पैसा दिने ओनर छुट्टै हुन्छ, अनि म चाहिँ ठेकेदार हो, अनि मैले फाइदा खाएर तपाईँहरूलाई दिने। जस्तै म सेक्युरिटी गार्ड हो, अहिले यहाँ मैले काम गरेको यो मैले यो स्कुलमा काम सेक्युरिटी गरेको छु। स्कुलमा सेक्युरिटी गरे बापत चाहिँ मैले काम गरे बापत मेरो कमसेकम पनि दिनको 150 रुपियाँ जति, 150 175 रुपियाँ पैसा लिएर जान्छ। समथिङ मैले काम गरेको 3000, 4000, 4200, 4500 पैसा उठाएर लान्छ यहाँबाट। मलाई दिन्छ पैसा कति? 2200 रुपियाँ। 22 दुना 44 भनेपछि मेरो आधी नै पैसा के गरिदिन्छ मेरो त्यो। अब यहाँबाट त मलाई डाइरेक्ट दिँदैन, सेक्युरिटीको कम्पनी छुट्टै हुन्छ, त्यो कम्पनीको बोसले लान्छ अनि उसले त्यो पैसा काटेर अनि हामीलाई दिन्छ। त्यो पैसाले उसले के गर्छ? त्यही पैसाले उसले हामीलाई मेडिकल गर्छ, भिसा लगाउँछ, हामीलाई होस्टेल दिन्छ, पानी बत्ती बिजुली दिन्छ, को सुविधा दिन्छ, बेला बेलामा बिमारी भयो भने उपचार गरिदिन्छ। त्यसको लागि उसले चाहिँ वर्ष एक महिनाको चाहिँ 2200 2400 रुपियाँ उसले आधी पैसा नै लगिदिन्छ। जस्तै तपाईँ फ्याक्ट्रीमा आउनुभयो भनेदेखि चाहिँ राम्रो बेस्ट। मेरो सुझाव मलेसिया खुल्नेवालामा छ। अब तपाईँ अल्छी हुनुहुन्छ, अब अलिकति धेरै घरतिर मोबाइलमा बोल्नुहुन्छ, धेरै युट्युबहरू हेर्नुहुन्छ, टिकटकहरू हेर्नुहुन्छ, काम गर्नु हुँदैन, अल्छी लाग्छ, काम गर्नु मन लाग्दैन भनेदेखि चाहिँ यस्तै हाम्रो जस्तो काममा आउनु होइन। यी मजाले यस्तो कुर्सीमा बस्ने हो, काम त केही पनि हुँदैन। अब प्राय नेपालको जस्तो गेट ठेल्ने सिस्टम पनि हुँदैन, रिमोटले खोल्थ्यो, यहाँ बुक राखिदियो, को आएको, के गर्न आएको, कसो गर्न आएको सोध्ने हो, त्यस्तो हुन्छ काम चाहिँ होइन। अनि सोध्ने, अनि त्यसलाई यहाँ छ टेलिफोन, भित्र फोन गर्ने, यो फल्ना मान्छे आएको छ, के गर्ने यो मान्छेलाई, फल्नासँग भेट्छु भनेको छ, भित्र आउनु दिने कि नदिने भनेर सोध्ने। त्यसले त्यही भनेर जा भनेर भन्यो, छ भने छैन, छैन भन्ने मान्छे भन्छ, त्यही भनिदिने हो। अब त्यसमा पनि त्यति धेरै जान्नुपर्छ भन्ने छैन, भाषाहरू अङ्ग्रेजी जान्नुपर्छ भन्ने पनि छैन। यहाँ घडीमा कति बज्यो दाइ भनेर घडी हेर्नु नजान्ने हाम्रो तराईवासी दाजुभाइ आएर पनि सेक्युरिटीमा ड्युटी गर्छ, गरिराखेको छ। अब म अहिले अलि ह्यान्डल गर्न सक्नेको 9 वर्षको भएँ। अब म अलिक हल्का ठुटो इङ्ग्लिस पनि बोल्छु, हल्का ठुटो मलय पनि बोल्छु। 9 वर्षको अनुभव भएर मलाई एक्लैलाई जिम्मेवारी दिएको, नयाँ मान्छेलाई एक्लै ठाउँमा पनि दिँदैन काम, साथीहरूको सहारामा दिन्छ। 3-4 जना, 5 जना, 6 जना सेक्युरिटीको ग्रुपमा गर्दाखेरि पुरानो मान्छेले यहाँको सबै ह्यान्डल गरिहाल्छ, पुरानो सेक्युरिटीले ह्यान्डल गरिहाल्छ। त्यो पुरानो सेक्युरिटीले यता जाऊ भाइ, त्यसो गर, उसो गर, उसले अराउँछ, उसले अराएको काम गर्दिनँ, मस्त बस्ने हो, बिन्दास छ। कि यस्तोमा आउनु पऱ्यो। पैसा कमाउने हो भनेदेखि चाहिँ क्रोएसिया अनि चाहिँ के भन्छ यो युरोप अहिले जति पनि गएको छ 9-10 लाख रुपियाँ तिरेर जापान, कोरिया, अस्ट्रेलिया बाहेकको अरू देश गइरहेछ नि, यी देशहरूको जति चाहिँ फ्याक्ट्रीमा राम्रो फ्याक्ट्री पर्नुभयो, तपाईँ लक्की मान्छे पर्नुभयो भनेदेखि चाहिँ यहाँ छिटो पैसा कमाइ हुन्छ। त्यो चाहिँ फ्याक्ट्रीमा आउनुभयो भनेदेखि है।